हेलो एभ्रिवान, टुवेल्भको रुटिन त आइसकेको छ। अब रुटिन आउँदैमा सबैले पढ्न स्टार्ट गरिसकेको चाहिँ हुँदैन। मलाई जहाँसम्म लाग्छ धेरैले पढ्न स्टार्ट गरिसकेका पनि छैन। र अब कहाँबाट स्टार्ट गरौँ जस्तो लागिरहेछ भने यो भिडियो चाहिँ तपाईँकै लागि हो। मेनली अब बायोलोजीको स्टार्ट कहाँबाट गर्ने, बायोलोजीको मार्क्स कहाँबाट कसरी आउँछ, बोटनीको कताबाट आउँछ, कुनबाट लङ क्वेसन आउँछ, कति मार्क्सको आउँछ, जुलोजीबाट कति मार्क्सको आउँछ भन्ने कुरा चाहिँ यो भिडियोमा हामी जानकारी लिन्छौँ। र अहिलेसम्म पनि पढेको छैन भने पनि र अझै एक महिना बाँकी छ, एक महिनामा चाहिँ मजाले नै भ्याइन्छ, त्यही भएर ट्राई गरौँ। फर्स्ट हामीले जान्नुपर्ने कुरा भनेको चाहिँ सिलेबस हो र सिलेबस कुन च्याप्टरबाट कति मार्क्स आउँछ भन्ने कुरा चाहिँ पहिलो हाम्रो नलेज हुनुपर्छ। त्यसपछि बल्ल हामीले प्लानिङ गरेर पढ्यो भने चाहिँ हामीले सोचेको जस्तो मार्क्स ल्याउन सकिन्छ। अहिलेसम्म पनि पढेको छैन भने पनि आत्तिहाल्ने अवस्था चाहिँ छैन। अब हामी सुरु गरौँ बायोलोजीको कुन कुन च्याप्टरबाट कति मार्क्स आउँछ भन्ने कुरा है त। सबभन्दा पहिला हामी जुलोजीको मार्किङ सिस्टमको बारेमा जान्छौँ। जुलोजीमा चाहिँ 6वटा एमसिक्यू आउँछ, 4वटा सर्ट क्वेसन आउँछ अनि 2टा लङ क्वेसन आउँछ। यो सबैलाई थाहा छ र यो टोटल चाहिँ 38 मार्क्सको आउँछ होइन। अब हामी युनिट वाइज कसरी मार्क्स डिस्ट्रिब्युसन गरेको छ त्यो पहिला फर्स्टमा जानकारी लिउँ। फर्स्टमा हाम्रो च्याप्टर छ एनिमल टिस्यु है। एनिमल टिस्युबाट 5 मार्क्स आउँछ, जसमध्ये एउटा चाहिँ एमसिक्यू आउँछ, एउटा चाहिँ सर्ट क्वेसन आउँछ। धेरै जस्तो केसमा चाहिँ यो सर्ट क्वेसन डिफ्रेन्स बिट्विन अथवा कम्पेयर एन्ड कन्ट्रास्टबाट आउँछ, त्यसलाई बढी फोकस गर्नु पऱ्यो र यसबाट चाहिँ लङ क्वेसन आउँदैन। र अर्को हाम्रो नेक्स्ट युनिट छ डेभलपमेन्टल बायोलोजी है। थोरै पढेर पनि मिलाउन सक्ने च्याप्टर भनेको चाहिँ डेभलपमेन्टल बायोलोजी हो। यसबाट पनि 5 मार्क्सको आउँछ, एउटा एमसिक्यू र एउटा चाहिँ सर्ट क्वेसन, जुन चाहिँ फेरि एप्लाइड बायोलोजीसँग अप्सनमा आउँछ है। जुन हामीले एप्लाइड बायोलोजी गरे पनि हुन्छ, डेभलपमेन्टल बायोलोजी गरे पनि हुन्छ, यसमा पनि लङ क्वेसन आउँदैन। र अर्को लङ क्वेसन आउने एउटा इम्पोर्टेन्ट युनिट छ ह्युमन बायोलोजी। यो अलिकति लामो पनि छ होइन, जसमा एमसिक्यू 2 मार्क्सको आउँछ, सर्ट क्वेसन एउटा आउँछ जुन चाहिँ प्रायः जसो फिगर क्वेसन आउँछ, साइडमा एउटा फिगर दिएको हुन्छ। यो हामीले माथि पनि हेर्न सक्छौँ, यो स्क्रिनमा फिगर राखिदिएको छु, त्यही हेर्दा पनि हुन्छ, त्यस्तो टाइपले चाहिँ आइरहेको हुन्छ। र अर्को चाहिँ लङ क्वेसन, लङ क्वेसन चाहिँ दुईवटा आउँछ यसमा होइन। यो सेम च्याप्टरबाटै एउटा अप्सन चुजमा आउँछ होइन, जुन गर्दा पनि हुन्छ, 8 मार्क्सको। यो पनि क्वेसन स्याम्पल माथि राखिदिएको छु, एकचोटि हेर्दा हुन्छ। र नेक्स्ट च्याप्टर भनेको चाहिँ के छ, पपुलेसन एन्ड हेल्थ डिसअर्डर। यसमा पनि एमसिक्यू एउटा आउँछ र सर्ट क्वेसन एउटा आउँछ। यो च्याप्टर भनेको चाहिँ कस्तो भन्दाखेरि एकदम सजिलो, केही टाइम दियो भने एकदम मजाले चाहिँ सल्भ गर्न सक्ने खालको छ। अर्को छ हाम्रो एप्लाइड बायोलोजी। एप्लाइड बायोलोजीमा चाहिँ एउटा लङ क्वेसन कम्पलसरी हुन्छ र एउटा सर्ट क्वेसन चाहिँ डेभलपमेन्टल बायोलोजीसँग अरमा आउँछ र एउटा एमसिक्यू पनि आउँछ। र अहिलेसम्मको हिस्ट्री हेर्ने हो भने चाहिँ लङ क्वेसन जहिले पनि डिजिजबाटै आइरहेको छ, यसपालि पनि सायद डिजिजबाटै आउला। तर यसको मतलब डिजिजै आउँछ भन्न खोजेको होइन है। हामीले यही युट्युबको पछाडि प्लेलिस्टतिर गएर हेरौँ, त्यहाँ चाहिँ हामीले कसरी सर्टकटमा चाहिँ डिजिजहरू पढ्ने भनेर पनि राखेको छ, त्यहाँ हेर्दा पनि हुन्छ। नभए अर्को भिडियो पनि म कसरी पढ्ने, कुन स्टार्ट गरेर पढ्ने भन्ने कुरा चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउँछु। ल, यति चाहिँ हाम्रो जुलोजीको 38 मार्क्सको डिस्ट्रिब्युसन, कसरी पढ्ने भन्ने कुरा चाहिँ हामी नेक्स्ट च्याप्टरमा जान्छौँ। र अब पालो बोटनीको। अब बोटनीमा पनि टोटल च्याप्टर 5वटा छ, त्योमध्ये फर्स्ट प्लान्ट एनाटोमी जसबाट 5 मार्क्सको आउँछ, एमसिक्यू 1 मार्क्सको र सर्ट क्वेसन एउटा 4 मार्क्सको आउँछ, लङ क्वेसन आउँदैन। अर्को भनेको प्लान्ट फिजियोलोजी हो। प्लान्ट फिजियोलोजी भनेको अलिक इम्पोर्टेन्ट छ, किनभने लङ क्वेसन यसबाट आउँछ होइन, जसमा चाहिँ अप्सन पनि हुँदैन। अप्सन नभएपछि हामीले त्यसलाई चुजको रूपमा पढ्नु पनि भएन होइन। एउटा एमसिक्यू आउँछ र एउटा सर्ट क्वेसन आउँछ, त्यो सर्ट क्वेसन पनि जेनेटिक्ससँग चाहिँ अरमा आउँछ। यो चाहिँ बुझ्नुपर्ने कुरा है। एउटा सर्ट क्वेसन त स्योर आउँछ, तर यो जेनेटिक्ससँग अरमा आउँछ, जुन गर्दा पनि हुन्छ। जेनेटिक्स सही लाग्छ भने जेनेटिक्स गर्ने, प्लान्ट फिजियोलोजीबाट सही लाग्छ भने प्लान्ट फिजियोलोजी गर्ने। तर लङ क्वेसनमा चाहिँ यसको कुनै पनि चुज हुँदैन, त्यही भएर हामीले यो कम्पलसरी पढ्नुपर्ने हुँदा राम्रोसँग पढ्नु पऱ्यो। अब नेक्स्ट च्याप्टर हाम्रो चाहिँ के छ, जेनेटिक्स। जेनेटिक्सबाट पनि एउटा लङ क्वेसन स्योर आउँछ, एउटा सर्ट क्वेसन पनि आउँछ र एउटा एमसिक्यू पनि आउँछ है। यो 8 मार्क्स भनेको चाहिँ अरमा आउने क्वेसन हो, जुन चाहिँ जेनेटिक्ससँगै आउँछ है। भनेको एउटै च्याप्टरबाट दुईवटा क्वेसन आउँछ, एउटा मात्रै गर्ने। र अर्को छ युनिट 4 इम्ब्रोलोजी। इम्ब्रोलोजीमा एउटा एमसिक्यू र एउटा चाहिँ सर्ट क्वेसन गरेर टोटल 5 मार्क्सको क्वेसन आउँछ। यसमा पनि लङ क्वेसन आउँदैन। र लास्ट च्याप्टर छ हाम्रो बायोटेक्नोलोजी, यसमा पनि 5 मार्क्सको आउँछ, एउटा एमसिक्यू र एउटा सर्ट क्वेसन। अब यो त सिलेबस हो, सिम्पली कताबाट मार्क्स आउँछ भनेर आफूलाई गाह्रो लाग्ने अथवा धेरै मार्क्स आउनेलाई त्यसलाई बढी फोकस गरेर पढ्नु पर्यो हैन। अब यो सबैलाई थाहा भएकै कुरा हो र अहिलेसम्म पनि यो कहाँबाट मार्किङ सिस्टम आउँछ भन्ने थाहा छैन भने उनीहरूको लागि मात्रै यो बनाएको भिडियो हो हैन। उनीहरूले सबभन्दा पहिला चाहिँ कहाँबाट मार्क्स आउँछ भने त्यही अनुसारले टाइम पिरियड मिलाएर चाहिँ पढ्नु पर्यो। र कसैलाई कुनै च्याप्टरसँग रिलेटेड इस्युहरू छ भने, कुनै च्याप्टर रिभिजन गरिदिन्छ भने त्यसलाई चाहिँ भन्दा हुन्छ कमेन्ट सेक्सनमा।